नमस्कार, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको खबर बुलेटिनमा हामीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुगु पुगेर गर्नुभएको सम्बोधन, साथै भोलिबाट नेपाल भारत रेल सुरुवातदेखि लिएर रुसको आक्रमणको शिकार बनिरहेको युक्रेनले रुसलाई दिएको जवाफी कारवाही सहित सम्पूर्ण देशभरका समाचार लिएर तपाईमाझ उपस्थित भएका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने औपचारिक भ्रमणका लागि भारतको नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। 4 मन्त्रीसहित नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री देउवा दिउँसो दिल्ली प्रस्थान गर्नुभएको हो। त्यसअघि उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको टोलीले सम्मानार्थ अर्पण गरेको थियो। प्रधानमन्त्रीलाई विदाई गर्न सभामुख अग्नि सापकोटा, गृहमन्त्री बालकृष्ण खाँड लगायत पनि विमानस्थल पुग्नु भएको थियो। उहाँ भारतीय समयअनुसार 2:50 नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय विदेश मन्त्री एस जयशंकर र सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गर्नुहुनेछ। त्यसपछि देउवा 5 बजे सत्तारूढ भारतीय जनता पार्टी भाजपाको केन्द्रीय कार्यालयमा पुग्नु भएको छ। त्यसपछि उहाँ नयाँ दिल्ली स्थित नेपाली दूतावासले आयोजना गरेको रात्रि भोजमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार समकक्षी नरेन्द्र मोदीसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री देउवाले आइतबार बनारसको भ्रमण गर्ने र सोही दिन फर्कने कार्यक्रम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको राजधानी नयाँ दिल्ली पुग्नु भएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा 3 दिने भ्रमणका लागि देउवा भारत जानुभएको थियो। 40 सदस्यीय टोलीको नेतृत्व गर्दै जानुभएका प्रधानमन्त्री देउवालाई भारतका रक्षा तथा पर्यटन राज्य मन्त्री अजय भट्टले स्वागत गरेका थिए। भारतले प्रधानमन्त्री शेरबहादुर देउवाको भव्य स्वागतको तयारी गरेको छ। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलदेखि प्रधानमन्त्री देउवा बस्ने होटल आरटीसी मौर्यसम्म स्वागतको भव्य तयारी गरिएको थियो। विमानस्थलदेखि होटलसम्मको सडकमा नेपाल र भारतको झण्डा, प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको संयुक्त फोटो टाँगिएको थियो। प्रधानमन्त्री देउवा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा दिल्ली पुग्नु भएको हो। 50 सदस्यीय टोलीको नेतृत्व गर्दै भारतको औपचारिक भ्रमणमा लाग्नु भएको हो। प्रधानमन्त्रीका साथमा उहाँकी पत्नी डाक्टर आरजु राणा देउवा लगायत परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का साथै वरिष्ठ मन्त्री, सचिव र अधिकारी सहभागी छन्। उक्त भ्रमणले नेपाल र भारतबीचको बहुआयामिक सदियौं पुरानो र सौहार्दपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास लिइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणमा गएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी गृहमन्त्री बालकृष्ण खाँडलाई दिइएको छ। प्रधानमन्त्री देउवा शुक्रबार 3 दिने भारत भ्रमणमा गएपछि प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले वरिष्ठतम मन्त्री गृहमन्त्री खाँडलाई कार्यवाहकको जिम्मेवारी दिनुभएको हो। प्रधानमन्त्री देउवा चैत 21 गते स्वदेश फर्कने कार्यक्रम छ। सरकारले 43 जिल्लामा भूमि आयोगको अध्यक्ष नियुक्त गर्ने निर्णय गरेको छ। बिहिबारको मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 43 जिल्लामा भूमि आयोगको अध्यक्ष नियुक्त गरेको जानकारी दिनुभएको छ। त्यस्तै बैठकले अरुण 3 जलविद्युत आयोजनाको पहुँच मार्ग अन्तर्गत छ्याङकुटी दिङदी सडक खण्डको जग्गाको छुट मुआब्जा वितरण गर्ने निर्णय गरेको छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालको सहभागिताका लागि अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय गरेको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष पदमा सङ्गीता खड्का र गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा लाल बहादुर एरीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। बैठकले उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राप्रपाका महामन्त्री धवल शमशेर राणाबीच भेटवार्ता भएको छ। नेपालगञ्जको स्नेहा होटलमा बिहिबार राति ओली र राणाबीच भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी भएको थियो। अध्यक्ष ओली र महामन्त्री राणाबीच समसामयिक राजनीतिक परिस्थिति र वैशाखमा हुने स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल भएको राप्रपाका प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। स्थानीय चुनावमा तालमेल गरेर जाने विषयमा पनि प्रारम्भिक छलफल भएको छ। प्रवक्ता श्रेष्ठले भने एमाले र राप्रपाबीच भेटघाट, छलफल र संवाद गर्दै जाने भन्ने कुरा भएको छ। स्थानीय तहको निर्वाचनको सरगर्मी बढ्दै जाँदा एमाले अध्यक्ष ओली र राप्रपा महामन्त्री राणा बीचको भेटलाई अर्थपूर्ण ठानिएको छ। राप्रपाका महामन्त्री डाक्टर राणा नेपालगञ्ज उपमहानगरपालिकाको मेयर समेत हुनुहुन्छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भाषाको उद्गम थलो सिन्जा उपत्यकाको विकास कसरी गर्न सकिन्छ भनेर हेर्न आएको बताउनु भएको छ। नेपालीहरूले बोल्दै आएको खस नेपाली भाषाको उत्पत्ति स्थल रहेको जुम्लाको सिन्जा कानका सुन्दरी गाउँपालिका नजिकै जोडिएको सिन्जा गाउँपालिकाको नराकोटमा नेकपा एमाले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै ओलीले उक्त कुरा बताउनु भएको हो। बिहिबार आयोजित पार्टी प्रवेश तथा जनसभा कार्यक्रममा उहाँले जुम्ला र सिन्जामा पहिले पनि आएको बताउँदै यसपटक भने सिन्जा क्षेत्रको विकास कसरी गर्न सकिन्छ भनी हेर्न आएको बताउनु भएको छ। मोरङको विराटनगर उपमहानगरपालिका 14मा गए राति सवारी साधनको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा मोरङकै विराटनगर उपमहानगरपालिका 9 का 42 वर्षीय पुष्पराज देउजा रहेका छन्। गम्भीर घाइते भएका देउजाको उपचारको क्रममा विराटनगर स्थित कोशी अस्पतालमा शुक्रबार बिहान 6:45 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। हाल नम्बर नखुलेको सवारी साधनले गए राति 12 बजे पैदल यात्रीलाई ठक्कर दिएको थियो। दुर्घटना लगत्तै सवारी साधनसहित फरार रहेका चालकको खोजी भइरहेको इलाका प्रहरी कार्यालय रानी मोरङले जनाएको छ। देशभर शुक्रबारदेखि पेट्रोलियम पदार्थको ढुवानी लोड अनलोड बन्द गरिएको छ। नेपाल आयल निगमसँग विभिन्न माग राख्दै आन्दोलित व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी देशभर ठप्प पारेका हुन्। निगमले इन्धन खरिद गर्ने भारतीय डिपो र नेपाल स्थित डिपोबाट डिलरले खरिद गर्ने सबै प्रकारका पेट्रोलियम पदार्थको ढुवानी रोकिएको नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले जनाएको छ। विगत एक महिनादेखि विभिन्न माग राख्दै व्यवसायीले चरणबद्ध आन्दोलनको कार्यक्रम गर्दै आएका छन्। तर निगम हालसम्म व्यवसायीहरूका माग सम्बोधन गर्ने विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। आन्दोलनका कारण ढुवानीमा संलग्न 1400 ट्याङ्कर र करिब 1000 बुलेटबाट पेट्रोल, डिजल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासको दैनिक आपूर्ति प्रभावित भएको छ। आफ्ना माग पूरा नभए चैत 20 गतेबाट पेट्रोलियम पदार्थको बिक्री वितरण बन्द गर्ने महासंघले चेतावनी दिएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टीले गरेको निर्णय नमान्नेलाई पार्टी छाड्न चुनौती दिनुभएको छ। शुक्रबार नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले नयाँ बानेश्वरमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिंहले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन जनताले दिएको म्यान्डेट नभए पनि परिस्थितिले सिर्जना गरेको र मुलुकको आवश्यकता भएको बताउनु भएको छ। संविधान जोगाउनका लागि गठबन्धन कायमै राखेर चुनावमा जानुपर्ने बाध्यात्मक अवस्था रहेकाले चुनावसम्मै गठबन्धन कायमै रहने समेत बताउनु भएको छ। स्थानीय आवश्यकताका आधारमा गठबन्धन गरेर चुनावमा जाने समेत बताउनु भएको छ। पार्टीभित्रका केही मान्छेहरू आफूलाई क्रान्तिकारी भन्ने नेताहरूले सबै जान्दा जान्दै पनि गठबन्धन विरुद्ध बोल्नुले जनतामा अनावश्यक भ्रम छर्ने काम मात्रै गरेको भन्दै लोकप्रिय बन्ने नाउँमा पार्टीलाई क्षति पुर्याउने काम मात्रै भएको बताउनु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय आवश्यकता र प्राथमिकताका आधारमा चुनावी तालमेल हुन सक्ने बताउनु भएको छ। स्थानीय तहको निर्वाचनलाई लक्षित गरी पार्टीले सदरमुकाम गाईघाटमा आयोजना गरेको जनसभामा सम्बोधन गर्न शुक्रबार आइपुग्नु भएका अध्यक्ष लिङ्गदेनले पत्रकारसँगको भेटघाटमा यस्तो बताउनु भएको हो। उहाँले स्थानीय आवश्यकता र औचित्यका आधारमा प्राथमिकता निर्धारण गरी चुनावी अभियानमा जान सकिने बताउनुभयो। यद्यपि चुनावी गठबन्धन गर्ने अहिले पार्टीको त्यस्तो आधिकारिक निर्णय भइ नसकेको उहाँले बताउनुभयो। हामी भूगोल केन्द्रित अभियानमा छौँ, त्यही भएर उदयपुर आइपुगेका छौँ। उहाँले भन्नुभयो, त्यहाँको वस्तुगत अवस्था गहन ढङ्गले अध्ययन र विश्लेषण गर्छौँ र नेता कार्यकर्ताको भावना बुझेर तालमेल गर्न सक्छौँ। राप्रपा नेपालका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री कमल थापाले आफ्नो राजनीतिक जीवनमा मकवानपुरको शिर निहुरिने गरेर कुनै पनि नराम्रो काम नगरेको स्पष्ट पार्नु भएको छ। बिहिबार गृह जिल्ला मकवानपुरको हेटौडामा भएको राप्रपा नेपाल मकवानपुरको घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले मकवानपुरले आफूलाई धेरै नै माया गरेको बताउनुभयो। मकवानपुरका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूले मलाई धेरै माया गर्नुभएको छ। मेरो राजनीतिक जीवनको उकाली ओह्रालीमा हरेक सङ्कट र चुनौतीको घटमा तपाईहरूले मलाई अपार स्नेह, माया र सद्भाव दिनुभएको छ। अध्यक्ष थापाले भन्नुभयो, चुनावमा हार जित आफ्नो ठाउँमा छ, तर मकवानपुरका दाजुभाइ तथा दिदीबहिनीको माया मैले जीवनभर बिर्सन सक्दिनँ। औपचारिक रूपमा जनकपुर जयनगर रेल सेवाको उद्घाटन भएपछि यात्रुले विभिन्न नियमको पालना गर्नुपर्ने भएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले शनिबार दिल्लीबाट भर्चुअल माध्यम मार्फत नेपाल रेल सेवाको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा दिल्लीबाट भर्चुअल माध्यमबाट शनिबार गर्न लागेको संयुक्त रूपमा उद्घाटन गर्न लागेको भर्चुअल माध्यमबाट उद्घाटन गर्न लागेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। रेल उद्घाटन भएर सञ्चालनमा आएपछि रेलमा भारतसम्म जानका लागि नेपाली नागरिकले केही कागजातहरू साथमा राख्नुपर्ने गरी नियम बनाइएको छ। सुरक्षा र खुल्ला बोर्डरलाई मध्यनजर गर्दै नेपाली नागरिकले साथमा पासपोर्ट वा नेपाली नागरिकताको प्रमाणपत्र बोक्नुपर्ने भएको छ। नागरिकता नभएमा निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र भए पनि हुने झाले बताउनुभयो। त्यस्तै आकस्मिक प्रवेशका लागि महावाणिज्य दूतावासद्वारा जारी गरिएको फोटोसहितको सिफारिस पत्र वा प्रमाणपत्र चाहिने व्यवस्था गरिएको छ। त्यस्तै 10 देखि 18 वर्ष उमेर समूहका बालबालिकाको हकमा स्कुलको फोटोसहितको परिचय पत्र अनिवार्य रूपमा साथमा राख्नुपर्ने झाले बताउनुभयो। चीनले केही अमेरिकी अधिकारीहरूमाथि प्रवेश आज्ञामा प्रतिबन्ध लगाएको छ। मानवाधिकार उल्लङ्घन गरेको आरोपमा वासिङटनले यसै महिना चिनिया अधिकारीमाथि लगाएको प्रतिबन्धको जवाबस्वरूप चीनको यस्तो कदम आएको हो। चिनिया पक्षले केही अमेरिकी अधिकारीहरूमाथि भिसा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। उनीहरूले मानवाधिकारको विषयमा अफवाह फैलाएको र चीन विरुद्ध प्रतिबन्ध लगाउनुका साथै चीनको स्वार्थमा क्षति पुर्याएका छन्। अमेरिकाले मानवाधिकारको विषयलाई गलत रूपमा व्याख्या गरेको र यो चीनको आन्तरिक मामिला भएको दावी उनले गरेका छन्। अमेरिकाले बेजिङलाई अपजसमा पार्नका लागि गरेको बयानबाजी हो। उनले भनेका छन्, यस किसिमको कदम अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत सिद्धान्तको गम्भीर उल्लङ्घन हो। युक्रेनी हेलिकप्टरले रुसको पश्चिमी सहर बेलगोरोडमा रहेको इन्धन भण्डार केन्द्रमा आक्रमण गरेको स्थानीय गभर्नरले शुक्रबार बताएका छन्। आफ्नो टेलिग्राम च्यानलमा लेखेका छन्। युक्रेनी सेनाका दुई हेलिकप्टरले कम उचाइमा रुसी भूभागमा प्रवेश गरी हवाई हमला गरेका थिए। हमलाबाट पेट्रोल डिपोमा आगो लागेको छ। आगलागीका कारण दुई कर्मचारी घाइते भएका उनले अर्को पोस्टमा उल्लेख गरेका छन्। रुसको आपतकालीन मन्त्रालयका अनुसार करिब 170 जना आगो निभाउने प्रयासमा लागेका छन्। यस सुविधाको स्वामित्वमा रहेको रोजनेप्टले रुसी समाचार एजेन्सीलाई उक्त परिसरबाट कर्मचारीहरूलाई बाहिर निकालेको बताए। बुधबार हतियार भण्डारबाट विस्फोटको आवाज सुनिएको थियो, तर अधिकारीहरूले विस्फोटको कुनै स्पष्टीकरण दिएका थिएनन्। बेलगोरोड युक्रेनसँगको रुसको सिमानाबाट करिब 40 किलोमिटर 25 माइल र युक्रेनी सहर खार्किभबाट करिब 80 किलोमिटरको दूरीमा अवस्थित छ। एन्टोनियो गुटेरसले अफगानिस्तानमा 90 लाख मानिस भोकमरीको जोखिममा रहेको बताएका छन्। गुटेरसले ट्विटरमा लेखेका छन्, अफगानिस्तानको अर्थतन्त्र ध्वस्त भएको र संयुक्त राष्ट्रसङ्घ र यसका साझेदारहरूले जीवन बचाउने सहायता प्रदान गर्न जारी राख्नका लागि दाताहरूलाई सहयोगका लागि आह्वान गरेका छन्। विगतका महिनाहरूमा अफगानिस्तानमा मानवीय अवस्था डरलाग्दो रूपमा बिग्रिएको छ। 90 लाख मानिसहरू भोकमरीको जोखिममा छन्। अर्थव्यवस्था ध्वस्त भएको छ। गत वर्ष अगस्तमा अफगान सरकारको पतन र तालिबान सत्तामा फर्किएपछि अफगानिस्तानमा मानवाधिकारको अवस्था नाजुक भएको छ। देशमा द्वन्द्व समाप्त भए पनि मानवाधिकारको गम्भीर उल्लङ्घन जारी छ। बाहेक अफगानिस्तानका मानिसहरूले पनि अभूतपूर्ण मानवीय सङ्कटको सामना गरिरहेका छन्, जुन अन्तर्राष्ट्रिय समुदाय विशेष गरी अमेरिकाले अफगानिस्तानलाई सहायता कोष र विश्वव्यापी वित्तीय प्रणालीमा पहुँच गर्नबाट रोकेको निर्णय यथावत छ। स्वतन्त्र भएपछिको गम्भीर आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा बिहिबार राति भारी विरोध प्रदर्शन र झडप भएको छ, जसका कारण राजधानी कोलम्बोमा प्रहरी तैनात गरिएको छ। कोलम्बोमा राति 5000 भन्दा बढी व्यक्ति सडकमा उत्रिए र उनीहरूले राष्ट्रपति राजपाक्सेको घरतर्फ जुलुस निकाले। राष्ट्रपतिको घरमा चढ्ने प्रयास गरेका भिडसँग प्रहरीको झडप भएको थियो। यतिबेला 45 जनालाई गिरफ्तार समेत गरिएको छ। घटनामा एक व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्। अघिल्लो रातिमा लगाइएको कर्फ्यू सोमबार बिहान हटाइयो, तर सहरमा सेना र प्रहरीको उपस्थितिलाई बढाइएको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेको घरतर्फ जाने बाटोको बीचमा एउटा आधा जलेको बस देखिएको छ। ऋण बोझमा डुबेको करिब 2 करोड 50 लाख जनसङ्ख्या भएको यो देशले गम्भीर रूपमा आर्थिक सङ्कटको सामना गरिरहेको छ। खाद्य सामग्रीको बढ्दो मूल्य र यसको कमीका कारण अवस्था नाजुक भएको छ। बिहिबार राति हजारौं मानिसले राजापाक्सेको राजीनामाको माग गर्दै उनको घरतर्फ जुलुस निकाले। टायर जम्मा गरेर आगो लगाएका थिए। त्यतिबेला उनीहरूले सेनाका दुई बस र एउटा जीपमा पनि आगो लगाइदिए र ढुङ्गाले प्रहरी अधिकारी मार्फत हमला गरे। सुरक्षा बलले प्रदर्शनकारीलाई तितरबितर गर्नका लागि अश्रु ग्यासको गोला हाने र पानीको फोहोराको प्रयोग गरे। समाचार एजेन्सी एएफपीले आधिकारिक स्रोतलाई उद्धृत गर्दै भन्छ, यो घटना भइरहेका बेला राजापाक्से आफ्नो घरमा थिएनन्। एक निजी टिभी नेटवर्कले यो प्रदर्शनको लाइभ प्रसारण गरिरहेको थियो, जसलाई तुरुन्त रोकिएको थियो। पत्रकारका अनुसार सरकारको दबावका कारण यस्तो गर्नु परेको थियो।
साताको छैठौं दिन आज शुक्रबार सुनचाँदीको मूल्य बढेको छ। बिहिबार 98,900 रुपियाँमा कारोबार भएको सुन आज शुक्रबार 800 रुपियाँले बढेर 79,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 79,200 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य पनि आज 10 रुपियाँले बढेर 1,360 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।